नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजार नेप्सेको विषयमा कुराकानी गर्न गइरहेको छु र यो वाणिज्य ब्याङ्कहरूको सेयर मूल्यमा जुन 10% भन्दा बढी रिटर्न अन इक्विटी भएका वाणिज्य ब्याङ्कहरूको प्राइस चार्ट प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क हो। यसको चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको रिटर्न अन इक्विटी चाहिँ 17% छ र यसको प्रति सेयर आम्दानी चाहिँ 35 रुपियाँ 66 पैसा छ। यसको बजारमा अहिले सेयर मूल्य चाहिँ 588 रुपियाँ छ। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कको यो चाहिँ विकली चार्ट हो, बोलिन्जर ब्यान्डमा छ। अब हामीले यो एनालाइसिसको अहिले आधार बनाउँदाखेरि यो बोलिन्जर ब्यान्डको जुन यो अप्पर ब्यान्ड निलो देख्नुहुन्छ यसमा बसिरह्यो भने स्ट्रङ बुलिस हुन्छ, अनि यो मिड ब्यान्ड मिड लाइनभन्दा हरियोभन्दा माथि बस्यो भने स्ट्रङ बुलिस हुन्छ। अनि त्यसलाई चाहिँ भोल्युम बढेर सपोर्ट गर्नुपर्छ बढेको मूल्यलाई। अनि त्यसपछि आरएसआई 60 हुनुपर्छ बुलिसको हाम्रो आधारमा। अनि फेरि यो एमएसिडीको दुईवटा रेखा जुन यो ब्लू लाइन छ यो चाहिँ यो कलेजी लाइनभन्दा माथितिर हुनुपर्छ। र यो हिस्टोग्राम जुन छ यो हरियो क्यान्डल जस्तो देख्नु भएको छ तपाईँले, यो चाहिँ हरियो भयो भने स्ट्रङ बुलिस हुन्छ र यो लेस बुलिस हुन्छ यो व्हाइट भयो भने। र यो तल यो रातो देखियो भने चाहिँ यो बेरिस हुन्छ र यो चाहिँ व्हाइट रेड भयो भने बेरिसनेस कम भएको हुन्छ। त्यसैले यो ब्लू लाइन यहाँ माथि छ अहिले यो एमएसिडीको, यो हाम्रो बुलिस को आधारमा बुलिस भयो। अनि हिस्टोग्राम ग्रिन छ, यो पनि बुलिस भयो। आरएसआई 63.90 छ, यो पनि बुलिस 60 भन्दा माथि भयो बुलिस भयो। र भोल्युम पनि क्रमशः यो अलिअलि यसरी बढ्दै गएको छ भनौँ न भन्दाखेरि यो भोल्युम पनि बढ्यो र प्राइस पनि यो मिड लाइनभन्दा अप्पर ब्यान्डलाई अलिकति छोएर अलिकति तल आएको छ। पहिला अप्पर ब्यान्डमा बस्यो, यो केही दिन अलिकति तल आएर फेरि अप्पर ब्यान्डमा बस्यो। गर्दाखेरि स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ यो हामीले लिएको जुन रिटर्न इक्विटी चाहिँ 10% र 10% भन्दा बढी भएका वाणिज्य ब्याङ्कहरूको चार्ट बनाएको छु मैले आज। त्यो गर्दाखेरि यसको चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 17% रिटर्न अन इक्विटी छ। यसले रिटर्न अन इक्विटी भने सम्पत्तिमा पुँजी कत्रो हो, कति भयो, धेरै भयो भन्ने कुरा होइन, त्यो पुँजीले कति कमाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यो कम्पनी नै इन्भेस्टरको लागि राम्रो हुन्छ। जस्तो अब 1 करोड चुक्ता पुँजी भएको कम्पनीले कमाउने अनि 1 अर्ब चुक्ता पुँजी भएको कमाउनेले 30 अर्ब चुक्ता पुँजी भएको कम्पनीले कमाउनेमा चाहिँ त्यो अर्बमा हेर्ने कि त्यसको रिटर्न अन इक्विटी, त्यसको पुँजीमा चाहिँ उसले कति कमायो त, उसको पैसाले उसले कति कमायो भन्दाखेरि उसको पैसालेमा धेरै कमाउने रिटर्न अन इक्विटीलाई सिधा रूपमा बुझ्दाखेरि यो चाहिँ हाई भएको नै राम्रो कम्पनी हुन्छ। र त्यसको लागि अर्को सपोर्ट गर्ने कुरा चाहिँ प्रति सेयर आम्दानीलाई लिन सकिन्छ। प्रति सेयर आम्दानी उच्च भएको भन्नाले 35 रुपियाँ 66 पैसा छ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको प्रति सेयर आम्दानी भने यसको रिटर्न अन इक्विटी चाहिँ 17% छ। वाणिज्य ब्याङ्कहरूमा चाहिँ सबभन्दा स्ट्रङ ब्याङ्क यो रिटर्न अन इक्विटी र प्रति सेयर आम्दानीमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क हो। र अब यसको यो विकली चार्टपछि अब जाउँ डेली चार्ट। डेली चार्टमा नि यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा छ भन्दा यो अप्पर ब्यान्डमा भएपछि बुलिस नै हुन्छ। भोल्युम बढेको छ, बुलिसनेसलाई सपोर्ट गर्यो। आरएसआई 72 छ भन्नाले हामी 70लाई नै ओभरबट मान्छौँ, तर जति अब बुलिस मार्केट बुलिस स्टकमा चाहिँ के हुन्छ भने जति ओभरबट तहमा पुग्यो त्यति स्ट्रङ बुलिस हुन्छ। यो 72मा छ। अनि यो ब्लू लाइन एमएसिडीको अप्पर ब्यान्डमै छ अहिले पनि, अनि हिस्टोग्राम नै ग्रिन छ। त्यस कारण यो डेली चार्टमा पनि स्ट्यान्डर्ड चार्टर बुलिस भयो। अब यस्तै स्ट्यान्डर्ड चार्टर यो तिनवटा मुभिङ एभरेजमा राखेर नि हेरेको छु मैले। यो 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो। जब यो 10 डे मुभिङ एभरेजभन्दा माथि यसरी प्राइस बस्न थाल्छ त्यो स्ट्रङ बुलिस हुन्छ। अनि जुन सपोर्ट बनाउँदा नि जब 10 डे मुभिङ एभरेजलाई बनाएर माथितिर जान्छ त्यो चाहिँ बुलिस स्टक हुन्छ। जब 10 डे मुभिङ एभरेजभन्दा तल भएपछि सर्ट टर्म ट्रेडरहरूले त्यसमा चाहिँ किन्ने तत्काल छोटो ट्रेड गर्नेहरू इन्ट्री गर्दैनन्। त्यस कारण अब भोल्युम पनि अघि कुरा गरेँ भने आरएसआई एमएसिडी यिनीहरूको कुरा अघि मैले गरेँ भने यो तिनवटा मुभिङ एभरेज जुन 10 डेको हरियो हो, 20 डेको निलो हो र 30 डेको पहेँलो हो, यो 10 डे मुभिङ एभरेजभन्दा माथि छ यो विकली चार्टमा। र डेली चार्टमा पनि तिनवटा मुभिङ एभरेजभन्दा माथि छ। यसरी प्राइस माथि हो। यसले आएर 20 डे भन्दा नि यो 30 डे भन्दा नि यहाँनिर तल आयो अलिकति, अनि अहिले फेरि अलिकति सुध्रेको छ। यो अवस्था छ। यसको स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ भनौँ न नेपालको वाणिज्य ब्याङ्कहरूमा रिटर्न अन इक्विटी र प्रति सेयर आम्दानीका आधारले यो नम्बर 1 कम्पनीमा पर्छ। अब त्यस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्क जुन विकली चार्टमा यसको बोलिन्जर ब्यान्ड अप्पर ब्यान्डमा बसेको छ, आरएसआई 60 छ, भोल्युम अलिकति बढेको छ र यो एमएसिडीको रेखा निलो छ र हिस्टोग्राम ग्रिन छ विकली चार्टमा। यति भनिसकेपछि अब मैले स्ट्यान्डर्ड यो एभरेस्ट ब्याङ्कको अहिलेको सेयर मूल्य 553 रुपियाँ, रिटर्न अन इक्विटी 14% छ। भन्नाले नेपालको स्टक मार्केटमा वाणिज्य ब्याङ्कहरूमा रिटर्न अन इक्विटीका आधारमा चाहिँ एभरेस्ट ब्याङ्क चाहिँ दोस्रो ब्याङ्क हो। यसको 14% कमाउँछ यसले आफ्नो पैसामा पैसा इन्भेस्ट गरेर, लगानी गरेर, कर्जा दिएर, अब जे भनेर यसले 14% कमाउँछ। अघि हामीले गरेको उसको पैसाले रिटर्न अन इक्विटीमा धेरै कमाउने, 17% कमाउने चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क थियो भने त्यसपछिको स्थान चाहिँ आफ्नो पैसा भनौँ न ओनरको पुँजी लगायत विभिन्नहरू उसको आफ्नो पैसाले आफ्नो पुँजीले कम 14% रिटर्न छ यसको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको। यसको प्रति सेयर आम्दानी 30 रुपियाँ छ भनौँ, यो थर्ड क्वार्टरको आधारमा हो। यसरी यो स्ट्यान्डर्ड चार्टरपछि चाहिँ एभरेस्ट ब्याङ्क चाहिँ रिटर्न इक्विटी र प्रति सेयर आम्दानीका हिसाबले दोस्रो वाणिज्य ब्याङ्क हो नेपालको 20वटा वाणिज्य राष्ट्रिय वाणिज्य ब्याङ्कको त अब बजारमा लिस्टेड छैन र मैले यो एनालाइसिसमा त्यो लिएको पनि छैन। र 19वटा वाणिज्य ब्याङ्कहरूमध्ये एभरेस्ट ब्याङ्क चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कपछि दोस्रो हो र यसको 14% रिटर्न इक्विटी छ। अब यो रिटर्न अब यसको डेली चार्टमा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा छ, डेलीमा पनि भोल्युम पनि बढेको छ, आरएसआई 70 छ, एमएसिडीको निलो रेखा माथि नै छ, हिस्टोग्राम पनि हरियो छ। भन्दा डेली चार्टमा नि अब बुलिस देखियो। र यो जुन तिनवटा मुभिङ एभरेजभन्दा 10 डेको ग्रिन लाइनभन्दा माथि प्राइस छ। अब यसको साइड वे त यो लामो अवधि देखियो, साइड वे यहाँनिर नै हो। अब यसको अब डेलीमा पनि यो तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि छ। आरएसआईको कुरा यिनीहरूको कुरा अघि हामीले गरिहाल्यौँ। अब यो त्यसपछि अब 3 नम्बरमा आयो हामीले हाम्रो सिद्धार्थ ब्याङ्क लिमिटेड एसबिएल। यो चाहिँ बोलिन्जर ब्यान्डको यसको अप्पर लाइनमा बस्यो, भोल्युम बढ्यो, आरएसआई 64 पुग्यो र हिस्टोग्रामको यो दुईवटा रेखा चाहिँ जुन तलतिरै बसिरहेको थियो यो लामो अवधिदेखि बेरिस यसले देखाएको थियो, तर अब यो अलिकति माथि आउन खोजेको यहाँनिर अलिकति देखिएको छ, माथि आएको छ यो। र यो हिस्टोग्राम पनि ग्रिन, जुन यो क्यान्डल छ यो पनि ग्रिन छ भन्दा यसले विकलीमा सामान्य बुलिस देखाएको छ। अब यसको चाहिँ एसबिएल सिद्धार्थ ब्याङ्कको चाहिँ बजारमा अहिले सेयर मूल्य 274 रुपियाँ छ, प्रति सेयर आम्दानी के अरे प्रति सेयर आम्दानी यसको 24 रुपियाँ छ भने यसको रिटर्न अन इक्विटी 13% छ। अघि हामीले 14%को रिटर्न अन इक्विटी भएको एभरेस्ट ब्याङ्क, 17%को रिटर्न अन इक्विटी भएको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कपछि अब थर्ड नम्बरमा रिटर्न अन इक्विटीको आधारमा यो एसबिएल देखियो, सिद्धार्थ ब्याङ्क लिमिटेड देखियो र यसको प्रति सेयर आम्दानी 24 रुपियाँ भएको देखियो। यो भनौँ न अब यो इन्भेस्टरले हेर्ने भनेको चाहिँ रिटर्न अन इक्विटी र प्रति सेयर आम्दानी, अरू धेरै कुरा म्यानेजमेन्ट यसको अरू धेरै कुरा हेर्नुपर्छ, तर बेसिक यसको आधार नाप्ने आधार पहिला झट्ट हेर्दाखेरि एक नम्बरमा के हेर्ने त भन्दाखेरि रिटर्न अन इक्विटी हेर्ने हो र प्रति सेयर आम्दानी हेर्ने हो। त्यसपछि यो विकली पछि अब डेलीमा जाउँ। डेलीमा नि यो अप्पर ब्यान्डमा यसरी बस्यो, क्यान्डल रातो आए पनि अब रेसिस्टेन्ट भनौँ केही दिन अगाडिको यो रेसिस्टेन्स लेभल, यो पुरानो रेसिस्टेन्स लेभलमा पनि छ यो एसबिएल सिद्धार्थ ब्याङ्क। अनि आरएसआईको कुरा अघि गरिहाल्यो 75 डेलीमा, अनि हिस्टोग्राम ग्रिन, अनि यो ब्लू लाइन चाहिँ मासतिर छ भन्दा डेलीमा नि यो सिद्धार्थ ब्याङ्क लिमिटेड बुलिस देखिएको छ अहिले। अब यसको तिनवटा मुभिङ एभरेज यो विकलीमा हो, तिनवटा मुभिङ एभरेजभन्दा माथि छ क्यान्डल यसरी, अनि तिनटै मुभिङ एभरेज यो 10 डे मुभिङ एभरेजको ग्रिन, 20 डेको ब्लू र 30 डेको येलोभन्दा यसरी माथि र रेसिस्टेन्स एरियामै यो डेली चार्टमा पनि देखिन्छ सिद्धार्थ ब्याङ्क। अब सिद्धार्थ ब्याङ्कपछि रिटर्न इक्विटीको आधारमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क पनि 13%कै हो। यो सिद्धार्थ ब्याङ्क र एडिबिएलको चाहिँ रिटर्न अन इक्विटी बराबर छ, 13-13% छ यो थर्ड क्वार्टरको तथ्याङ्कका आधारमा हो। यसको अप्पर ब्यान्डमा प्राइस बस्यो, यो विकली चार्टमा हो, भोल्युम यसरी बढ्यो, यसरी भर्याङ जस्तो बनाएर यसरी बढ्यो, अनि आरएसआई 69 पुग्यो, अनि यो एमएसिडी रेखा पनि ब्लू लाइन माथि भयो र यो ग्रिन भयो, यो हिस्टोग्राम पनि ग्रिन भयो। अब इन्डिकेटरहरूले अब यसको चाहिँ एडिबिएलको अहिलेको सेयर मूल्य 291 प्रति सेयर, एउटा सेयरको मूल्य बजारमा, रिटर्न इक्विटी 13% र यसको चाहिँ प्रति सेयर आम्दानी चाहिँ यो उसको आधारमा भन्दा सिद्धार्थ ब्याङ्कभन्दा यसको बढी छ, 28 रुपियाँ छ। त्यो रिटर्न इक्विटी चाहिँ बराबर भयो, 13-13% भयो, तर प्रति सेयर आम्दानी चाहिँ 28 रुपियाँ 14 पैसा छ यसले थर्ड क्वार्टरको आधारमा। त्यस कारण यो 3 नम्बरमा चाहिँ बरु प्रति सेयर आम्दानीलाई पनि हेर्ने हो भने चाहिँ यो देखिन्छ, तर हामीले चाहिँ रिटर्न इक्विटीलाई आधार बनाउँदाखेरि यो 3 नम्बरमा सिद्धार्थ ब्याङ्क र एडिबिएल देखिन्छ।
अब यो विकली चार्टमा यो सबै इन्डिकेटर यसलाई बुलिस मान्यो। अब यसको एडिबिएलको यो अप्पर ब्यान्डमा यसरी बस्यो, डेली चार्टमा बुलिस भयो, भोल्युम यसरी बढ्यो, आरएसआई 73 पुग्यो, एमएसिडीको रेखा यसरी ब्लू लाइन यो माथि भयो र हिस्टोग्रामको बुलिसनेस बढ्दै गयो। यो डेली चार्टमा पनि एडिबिएल बुलिस देखियो। अब यो तिनवटा मुभिङ एभरेजभन्दा प्राइस यसरी माथि बस्यो अनि यो विकलीमा पनि डेलीमा पनि तिनवटा मुभिङ एभरेजमा प्राइस माथि बस्यो, यो रेसिस्टेन्स लेभलमा छ। भन्दाखेरि एडिबिएल चाहिँ रिटर्न इक्विटीको आधारमा एडिबिएल र सिद्धार्थ बैंक जुन योभन्दा अगाडि हामीले हेऱ्यौँ त्यो चाहिँ 3 नम्बरमा छ नेपालको बजारमा। अब यो नबिल बैंक चाहिँ फोर्थ नम्बरमा आउँछ रिटर्न अन इक्विटीको आधारमा। यसको अहिले नबिल ब्याङ्कको सेयर मूल्य चाहिँ अहिले 507 रुपियाँ छ र यसको 12% छ रिटर्न अन इक्विटी र 26 रुपियाँ छ यसको प्रति सेयर आम्दानी। भनौँ न रिटर्न अन इक्विटीको आधारमा चाहिँ नबिल बैंक पनि चौथो नम्बरमा आउँदो रहेछ। यसको चाहिँ 57 छ आरएसआई, यो अझ बुलिस 60मा पुगेको छैन यो विकलीमा। अनि हिस्टोग्राम चाहिँ यो ग्रिन भयो र यो ब्लू लाइन रेखा माथि भए पनि यो माथिल्लो लाइनमा आएको छैन। यो जिरो लाइन जुन यो हिस्टोग्रामको लाइन छ यहाँनिर आउनुपर्ने हुन्छ, यो रेखाहरू एमएसिडीको यो आइपुगेको छैन, त्यस कारण यसले पनि बुलिस देखाउँदैन। 57मा 60 पुगेन र यो भोल्युम चाहिँ अलिकति बढ्यो, क्यान्डल प्राइसको क्यान्डल नै अलिकति यो लो लेभलबाट अलिकति अप्पर ब्यान्डमा छोयो। यो विकलीमा नबिल अझै बुलिस भइसकेको छैन। र अप्पर ब्यान्ड यसरी माथि गयो र यसले फेरि यो तल आएर फेरि अप्पर ब्यान्डमा गएर छ। डेलीमा चाहिँ अलिकति अलिकति बुलिसनेस देखायो, भोल्युम बढ्यो, आरएसआई 71 93 भन्नाले आरएसआई एकदमै हामी 60 भन्दा माथि हामीले भनेको थियौँ, यो बुलिस देखायो। अब यो निलो जुन रेखा छ यो एमएसिडीको यो माथितिर गयो र हिस्टोग्राम पनि ग्रिन भयो। डेली चार्टमा चाहिँ नबिल बैंक बुलिस देखियो। अब यो नबिल ब्याङ्कको यो तिनवटा मुभिङ एभरेज चाहिँ यसरी अब स्लोप नै यसरी अब तलतिर भनेको डाउन ट्रेन्डमा आइराखेको। अब यहाँबाट चाहिँ अलिकति सुध्रिएको हो कि भने तिनवटा मुभिङ एभरेजभन्दा माथि प्राइस बस्यो। अनि यो डेलीमा पनि तिनवटा मुभिङ यसरी माथि गएर अनि तिनवटा मुभिङ एभरेजभन्दा माथि बस्यो। भनौँ न अब यसले यहाँ आएर अलिकति यहाँबाट योभन्दा चाहिँ हाई हाई यहाँनिर बनायो, योभन्दा अलिकति हाई यहाँ बन्यो, योभन्दा अलिकति हाई यहाँ बन्यो, यसरी नै अलिकति सुध्रिएको देखेर अनि अझ जति माथि जान्छ अनि बाहिरहरू त्यति आउने हुन्। अनि यो 71 92 भने आरएसआई डेली चार्टमा बुलिस छ। नबिल बैंक चाहिँ अब नबिल बैंक भनौँ न अब मार्केटमा प्राइस छ, यसको पुँजी यसको रिजर्भमा पनि मैले रिजर्भमा आधारित भएर नि विगतमा बनाएको छु। तपाईँको आज चाहिँ यो रिटर्न अन इक्विटी जुन मेन कुराहरू हेर्नुपर्ने, अरू इन्डिकेटर भनौँ पुँजी ठुलो भएर भएन, पुँजीले चाहिँ कति पैसा कमायो। अनि मार्केटमा चाहिँ के भनिन्छ नेपालको बजारमा भने ओहो यति अर्बको पुँजी, यति अर्बको पुँजी होइन, टोटल मार्केट क्यापिटलाइजेसनका आधारमा कुन कम्पनी ठुलो कुन कम्पनी कति ठुलो भन्ने हुन्छ। त्यो पेड अप क्यापिटलको आधारमा कम्पनी ठुलो र सानो भन्ने जुन एउटा भाष्य बनाइएको छ त्यो गलत छ। त्यो चाहिँ मार्केट क्यापिटलाइजेसन, मार्केटमा सेयर मूल्य इन्टु चाहिँ सेयर गर्दाखेरि कति प्राइस आउँछ त्यो चाहिँ मार्केट क्यापिटलाइजेसनको आधारमा हुन्छ। तर अब नेपालको बजारमा के समस्या छ भने साधारण सेयरको मूल्य एउटा छ र संस्थापक सेयरको मूल्य एउटा छ, त्यस कारण त्यो दुईवटा मूल्यले पनि मार्केट क्यापिटलाइजेसन निकाल्न चाहिँ असिलो हुन्छ। तर निकाल्न चाहिँ त्यही बजारको मूल्यसँग गणना गरेर निकाल्छन् अहिले प्रायले। अब यो नबिल ब्याङ्कको जुन 12%को रिटर्न अन इक्विटी पछि र 26 रुपियाँको प्रतिशत आम्दानी पछि अब हामी अर्कोमा जाउँ। त्यसपछि नबिल बैंक पछाडि आउँदो रहेछ 12% रिटर्न अन इक्विटी भएको चाहिँ सानिमा बैंक। अब सानिमा बैंक हेरौँ। सानिमा ब्याङ्कको चाहिँ कस्तो छ भने रिटर्न अन इक्विटी 12% छ, प्रतिशत आम्दानी 17 रुपियाँ छ र बजारमा अहिले सेयर मूल्य 278 रुपियाँ छ। अब रिटर्न इक्विटीको आधारमा चाहिँ नबिल बैंक र सानिमा बैंक सेम पोजिसनमा रहेछ 12% नै। अब यो चाहिँ अप्पर ब्यान्डमा यसरी बस्यो प्राइस, विकली चार्टमा हो यो। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बसेपछि अलिकति बुलिस हुन्छ र भोल्युम अलिकति बढ्यो, बढ्दो प्राइसलाई सपोर्ट गर्यो। आरएसआई 64 पुग्यो, यो विकलीमा पनि यसले चाहिँ अब 60 भन्दा माथि भयो र यो ब्लू लाइन जुन छ यो पनि माथि भयो होइन, यहाँनिर अलिकति देखिएछ। र हिस्टोग्राम पनि एमएसिडीको ब्लू लाइन माथि भयो र हिस्टोग्राम नै ग्रिन भयो भन्दाखेरि यसले विकलीमा पनि अलिकति छिटो बुलिस देखियो यो सानीमा। त्यस्तै अब यो डेलीमा चाहिँ यसले स्ट्रङ बुलिसनेस देखायो, यसरी अप्परमा गएर बस्यो होइन। अब यसको भोल्युम पनि यसरी बढ्यो, आरएसआई 75 68 भन्दा स्ट्रङ पोजिसनमा पुग्यो र अनि यो ब्लू लाइन माथि भयो एमएसिडीको, हिस्टोग्राम पनि यसरी क्रमशः क्यान्डल चाहिँ बढ्दै गयो भन्दाखेरि सानिमाको डेली चार्ट चाहिँ अझ स्ट्रङ देखियो। यसको प्राइस चाहिँ अहिले सानिमाको 278 रुपियाँ पुगेको छ र यसको तिनवटा मुभिङ एभरेजभन्दा प्राइस यता माथि छ र यसको रेसिस्टेन्स लेभलमै छ अहिले। यो जुन यो विगतको एउटा रेसिस्टेन्स छ, स्ट्रङ रेसिस्टेन्स हो यो, यहाँ पुग्दै फर्किँदै यहाँ पुग्दै फर्किँदै गरेको छु, यही रेसिस्टेन्स लेभलमा छ अहिले। तिनवटा मुभिङ एभरेज जुन ग्रिन चाहिँ 10 डेको, ब्लू चाहिँ 20 डेको र येलो चाहिँ 30 डेको। जब 10 डे मुभिङ एभरेज ग्रिनभन्दा माथि बस्छ त्यो चाहिँ बुलिस र स्ट्रङ बुलिस पोजिसन हुन्छ। यो सानिमाको नै यो तिनवटा मुभिङ एभरेज डेली चार्टमा चाहिँ यो भन्दा यसरी माथि यसरी स्ट्रङ भनौँ मुभिङ एभरेज छोडेर नि यति माथि पुगेको भन्दा स्ट्रङ बुलिस देखिन्छ, तर रेसिस्टेन्स लेभलमा छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ सानिमा। अब सानिमा पछि अर्को आउँछ सिटिजन ब्याङ्क आउँछ। अब हामीले सानिमाको अलिकति अन्तिममा भन्दाखेरि सानिमा चाहिँ नबिल ब्याङ्क र सानिमा ब्याङ्कको रिटर्न अन इक्विटी बराबर छ, 12% छ, प्रति सेयर आम्दानी 17 रुपियाँ छ र यसको बजारमा सेयर मूल्य सानिमाको चाहिँ 278 छ भने नबिलको चाहिँ 507 छ। भनेपछि यसको रिजर्भमा हुने पैसाको कुराले चाहिँ नबिलको स्ट्रङ भएको, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको नि रिजर्भमा भएको पैसाले स्ट्यान्डर्ड चार्टर ब्याङ्क स्ट्रङ भएको, यी प्रति सेयर के अरे एभरेस्ट ब्याङ्क पनि रिजर्भमा भएको पैसाले स्ट्रङ भएको। अब र जुन ब्याङ्कहरू हुन्छ तिनीहरूको चाहिँ रिजर्भमा कति पैसा छ, अब त्यो बाँड्न मिल्ने पैसा बाँड्न नमिल्ने भनिन्छ, तर त्यो बाँड्न मिल्ने होस् कि नमिल्ने होस् त्यो चाहिँ जब त्यो कम्पनीको रिजर्भमा पैसा धेरै हुन्छ त्यो धेरै स्ट्रङ कम्पनी हुन्छ। अब यो त्यसपछि अब सिटिजन ब्याङ्कमा जाउँ। सिटिजन ब्याङ्कको चाहिँ रिटर्न अन इक्विटी 11% छ। अब 11%को लेभलमा आयौँ हामी र सिटिजन ब्याङ्कको 189 रुपियाँ छ अहिले बजारमा सेयर मूल्य र यसको प्रति सेयर आम्दानी चाहिँ 15 रुपियाँ 42 पैसा छ। अब सिटिजन ब्याङ्कको 11% रिटर्न अन इक्विटी भएको, यसको अप्पर ब्यान्डमा यसरी दुईवटा क्यान्डल यसरी बन्यो, धेरै स्ट्रङ बुलिस नभए पनि अलिकति बुलिसनेस देखायो, भोल्युम पनि बढ्यो, बुलिसलाई सपोर्ट गर्यो, 64 पुग्यो आरएसआई। यो भनौँ न तत्कालको मुभमेन्टलाई नाप्ने हो नि त यो आरएसआईले, तत्कालको मुभमेन्टमा यो स्ट्रङ बुलिस देखियो विकलीमा पनि र यो हिस्टोग्राम बुलिस देखियो। तर यो एमएसिडीको जुन रेखा यो ब्लू लाइन चाहिँ यो मिड लाइनभन्दा माथि हुनुपर्छ, त्यो चाहिँ भइसकेको छैन। भन्दा यसमा विकलीमा हेर्दा स्ट्रङ बुलिस छैन, तर त्यो झिनो बुलिस छ यो। सिटिजन ब्याङ्क डेली चार्टमा अप्पर ब्यान्डमा यसरी बस्यो, स्ट्रङ बुलिस देखायो, भोल्युम बढ्यो, आरएसआई 75 पुग्यो, एमएसिडीको यो ब्लू लाइन चाहिँ माथि आयो र हिस्टोग्राम पनि यसरी बुलिस बढ्दै गयो भन्दा डेलीमा चाहिँ स्ट्रङ बुलिस देखियो सिटिजन ब्याङ्क पनि। र तिनवटा मुभिङ एभरेज को रेखा भनौँ, 10 डेको ग्रिन, 20 डेको ब्लू र 30 डेको येलो भन्दा यसरी माथि देखियो, आरएसआई 64, यो हामीले आरएसआई कुरा गरिहाल्यौँ। तिनवटा मुभिङ एभरेजभन्दा माथि देख्यो र रेसिस्टेन्स लेभलमै छ यो सिटिजन ब्याङ्क। अब यो रेसिस्टेन्स लेभल यहाँनिर हेर्नुपर्ने जुन सप्लाई आउने लेभल हो। अब आरएसआई 75 भने रिसेन्ट बलियो भयो, स्ट्रङ बुलिस भयो। यो सिटिजन ब्याङ्कको चाहिँ हामीले अब कुरा गर्दा 11% रिटर्न इक्विटी भएको र प्रति 15 रुपियाँ 42 पैसा यसको चाहिँ प्रति सेयर आम्दानी भएको, 189 रुपियाँ सेयर प्राइस भयो छ अहिले बजारमा यसको। अब यो जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क चाहिँ अब यो यसको बोलिन्जर ब्यान्डमा हेर्दा मिड ब्यान्डमा बस्यो, अप्पर ब्यान्डमा छोएको छैन, भोल्युम अलिकति बढ्यो, आरएसआई 52 छ, 60 पुगेन। अनि हिस्टोग्राम पनि यो ग्रिन त भयो, तर यो एमएसिडीको जुन यो ब्लू लाइन लेखाएको छ यो तलतिर रह्यो, त्यसैले यो विकलीमा चाहिँ यसले बुलिस पोजिसनमा यो जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क गएको छैन। ग्लोबल आइएमई ब्याङ्क पनि 11% रिटर्न इक्विटीवाला भएको ब्याङ्क हो र 17 रुपियाँ 17 पैसा यसको प्रति सेयर आम्दानी हो र यसको बजारमा अहिले सेयर मूल्य 189 रुपियाँ 90 पैसा हुनाले 190 रुपियाँ भनौँ न आजको मूल्य वा हिजोको मूल्य, यो चाहिँ 190 रुपियाँ छ यसको भन्नाले। अब सिटिजन ब्याङ्कको नि रिटर्न अन इक्विटी 11% छ, ग्लोबल आइएमई ब्याङ्कको पनि रिटर्न अन 11% छ, तर अब प्रति सेयर आम्दानी चाहिँ ग्लोबल आइएमईको 17 रुपियाँ छ, 17 रुपियाँ 17 पैसा भन्दा सिटिजन ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क चाहिँ रिटर्न अन इक्विटीको आधारमा सेम पोजिसनमा छन्। तर यो ग्लोबल आइएमई चाहिँ यहाँले चाहिँ यसले बुलिस नै भनौँ न, आरएसआई 60 हाम्रो बुलिस मान्ने आधार आरएसआई 60 पनि पुगेन, अप्पर ब्यान्डमा छ पनि छैन, तर दुईवटा क्यान्डल चाहिँ अलिकति भनौँ न यो हरियो क्यान्डल यसरीबाट अलिकति सुधार चाहिँ भएको छ, तर यो बुलिस भइसकेको छैन। अब यो डेली चार्टमा चाहिँ अप्पर ब्यान्डमा छ, यो फेरि भोल्युम बढ्यो, आरएसआई 67 पुग्यो, एमएसिडीको यसरी बुलिसनेस बढ्दै गयो र यो निलो लाइन पनि यो मिड लाइन जुन हाम्रो छ, मिड लाइनभन्दा यो जुन रातो यो तलभन्दा माथि हुनुपर्ने यो ब्लू लाइन देखायो एमएसिडीको, यो पनि अब यो मिड लाइनभन्दा अलिकति माथि आयो भन्दा छोयो मात्रै भन्दाखेरि पनि यो डेलीमा चाहिँ अलिकति झिनो बुलिस देखियो ग्लोबल आइएमई ब्याङ्क। अब यो यसको ग्लोबल आइएमई ब्याङ्कको यो तिनवटा मुभिङ एभरेजको विकली चार्टमा तिनवटा मुभिङ एभरेजभन्दा माथि प्राइस भए पनि त्यस्तो स्ट्रङ होइन, यो साइड वेको यस्तो देखिरहेको छ। आरएसआई 52 छ भने 60 पनि पुगेको छैन। अनि अब डेलीमा चाहिँ यो अलिकति प्राइस यहाँबाट यस्तो सुध्रियो, 189 रुपियाँ 90 पैसा यहाँनिर पुग्यो।
अब यो रिटर्न अन इक्विटी 11% भएको ग्लोबल आइएमई ब्याङ्क भयो। अब त्यसपछि हिमालयन ब्याङ्कको जाउँ। अब अघि ग्लोबल आइएमईकै कुरा गर्दाखेरि हामीले चाहिँ यसको ग्लोबल आइएमईको 189 रुपियाँ 90 पैसा सेयर प्राइस, 11% रिटर्न इक्विटी, 17 रुपियाँ 17 पैसा चाहिँ यसको प्रति सेयर आम्दानी ग्लोबल आइएमईको यो थर्ड क्वार्टरको आधारमा हामीले गरेको यो चालु आर्थिक वर्षको। अब त्यसपछि अब अर्को आउँछ हिमालयन ब्याङ्क। हिमालयन ब्याङ्क चाहिँ एसबिएल, यसको रिटर्न इक्विटी 10% वाला हो यो र यसको प्रति सेयर आम्दानी 16 रुपियाँ छ। यसको बजारमा अहिले सेयर मूल्य 201 रुपियाँ छ हिमालयन ब्याङ्कको। अब भनौँ न, अब यसरी तल आइरहेको बोलिन्जर ब्यान्डमा चाहिँ एउटा अप्पर ब्यान्डमा यसो अलिकति छुन चाहिँ छ यसको दुईवटा क्यान्डलले भए पनि विकलीमा आरएसआई 56 70 भन्दा हाम्रो बुलिस मान्ने आधारमा पुगेन। हाई राई चाहिँ बनायो यसले फेरि। अब कस्तो हुन्छ यो हाई राई बनाएपछि यो आरएसआईले हाई राई यसरी बनाउँदै गएपछि यो चाहिँ वाच गर्नुपर्ने हुन्छ। यो बुलिसनेस आएको देखिन्छ तर स्ट्रङ बुलिस भइसकेको देखिँदैन। र यो ग्रिन जुन छ यो एमएसिडीको हिस्टोग्रामको यो चाहिँ ग्रिनमा टर्न भएको छ, तर एमएसिडीको जुन रेखा छ यो चाहिँ निलो तलतिरै छ, यो मिड लाइनभन्दा तलै छ। मिड लाइनभन्दा तल भएर तर निलो रेखा चाहिँ अलिकति मास्तिर गएको छ। त्यस कारण हामीले यसलाई हिमालयन ब्याङ्कमा बुलिस आएको मान्न सकिँदैन। तर यो हाई आरएसआईले हाई राई बनाइसकेपछि यो चाहिँ अब वाचले क्यान्डल पनि यस्तो बनेपछि अब इन्भेस्टर ट्रेडरहरूले वाच लिस्टमा त राख्छ यो, तर बुलिस स्ट्रङ बुलिस भइसकेको छैन यो एसबिएल विकलीमा। तर डेलीमा चाहिँ यसो अप्पर ब्यान्डमा यसरी छोएपछि यो बुलिस भयो। अब डेलीमा भने ट्रेडर सर्ट टर्म ट्रेडरहरूले त डेली चार्ट हेर्छ होइन, बढी अझ आवरली हेर्छ, आधा घन्टाको हेर्छ, 5 मिनटको हेर्छ, 15 मिनटको हेर्छ। अब यो भोल्युम पनि यसरी बढ्यो, आरएसआई पनि 75 पुग्यो, अनि यो हिस्टोग्राम पनि यसरी बुलिसनेस बढ्दै गयो, एमएसिडीको यो ब्लू लाइन पनि मास्तिर भयो भन्दाखेरि यो डेली चार्टमा सर्ट टर्म ट्रेडरहरूले चाहिँ यसलाई बुलिस मानिसक्यो अब हिमालयन ब्याङ्कलाई पनि। अब हिमालयन ब्याङ्कको यो तिनवटा मुभिङ एभरेजमा विकलीमा यो यसरी क्यान्डल बनेर बस्यो, तिनवटा मुभिङ एभरेजभन्दा माथि बस्यो, आरएसआई 56 भन्दा 60 पुगेको पनि छैन। तर यसको वाच गर्नुपर्ने कुरा चाहिँ हाई राई बनाइसक्यो यसले, यस्तो माथि गयो फेरि यहाँ बस्यो र यसले आरएसआई चाहिँ रिसेन्ट मुभमा चाहिँ यो हाई राई बनायो यसले। र यो एसबिएलको यो डेली चार्टमा यसरी तिनवटा मुभिङ एभरेजभन्दा माथि बस्यो, भोल्युम बढेको अघि कुरा गऱ्यौँ भने आरएसआई 75 स्ट्रङ बुलिस होइन, यसरी गयो, यो सट्टै अलिकति पनि अलिअलि आराम गरे जस्तो गरेर सरसर्ती गएछ। अनि बुलिस आएपछि अनि यो हिस्टोग्राम पनि यस्तो भयो र यो एमएसिडीको रेखा ब्लू लाइन पनि मास्तिर पुग्यो, यहाँनिर देखिँदैन तर यो मास्तिर गएको छ। त्यो हुँदाखेरि यो डेली चार्टमा हिमालयन ब्याङ्क बुलिस देखियो, विकली चार्टमा अझै बुलिस भएको छैन। यो चाहिँ अब भनौँ न 10% रिटर्न इक्विटी 10% भएको ब्याङ्क हो हिमालयन ब्याङ्क र यसको प्रति सेयर आम्दानी 16 रुपियाँ र बजारमा सेयर मूल्य 201 रुपियाँ छ। र अब अर्को चाहिँ 10% रिटर्न इक्विटी भएको एउटा अर्को ब्याङ्क चाहिँ एनएमबी ब्याङ्क हो। यसको चाहिँ रिटर्न अहिले बजारमा सेयर मूल्य 212 रुपियाँ छ, रिटर्न इक्विटी 10% छ र 13 रुपियाँ 26 पैसा चाहिँ यसको प्रति सेयर आम्दानी छ। यो चाहिँ तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो, भोल्युम अलिकति सुध्रियो यो विकली चार्टमा आरएसआई 61 पुग्यो भन्दाखेरि अनि एमएसिडी पनि यो मिड लाइनभन्दा माथि गयो र हिस्टोग्राम पनि ग्रिन भयो भन्दा विकली चार्टमा पनि यो झिनो बुलिस देखियो एनएमबी। अनि यो अघि तिनवटा मुभिङ एभरेज हेरेको, यो चाहिँ अब बोलिन्जर ब्यान्डको विकली चार्ट हो। बोलिन्जर ब्यान्ड अप्पर ब्यान्डमा छोयो, भोल्युम बढ्यो, आरएसआई 61 पुग्यो, हिस्टोग्राम ग्रिन भयो र यो जुन एमएसिडीको निलो रेखा यो पनि यो चाहिँ ठ्याक्क मिड तहमा आइपुग्यो। मास्तिर यसरी गइसकेको त छैन तर यो तल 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 हिँडिराखेको चाहिँ अब अलिकति माथि आउन खोजेको जस्तो गरेर यसले झिनो बुलिसनेस देखायो विकली चार्टमा। अब बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बस्यो डेली चार्टमा, भोल्युम बढ्यो, आरएसआई 71 पुग्यो, निलो रेखा माथि भयो र हिस्टोग्राम पनि यो तिनटै यो पनि यसरी बढ्दै गयो, बुलिसनेस बढ्दै गयो भन्दा डेली क्यान्डलमा चार्टमा चाहिँ यो एनएमबी बुलिस देखियो। अब यो तिनवटा मुभिङ एभरेजको यो डेली चार्टमा पनि यसरी माथि गयो, यसको रेजिस्टेन्स एरिया यहाँनिर छ 1 2 3 4 5 6 7 8 दिनमा 2 दिन रातो क्यान्डल बने पनि रातो क्यान्डल प्राइस तल आएन, एउटा स्ट्रङ क्यान्डल बनेपछि चाहिँ यस्तो सम्भावना बढी हुन्छ। अनि भोल्युम बढ्यो, आरएसआई 71, एमएसिडी माथि भएको र हिस्टोग्राम पनि ग्रिन भएको कुरा अघि मैले गरिहालेँ। अब यसपछि हामी नेप्सेको कुरा गर्छौँ, तर यही एनएमबी पनि 10% रिटर्न इक्विटी भएको, 212 रुपियाँ सेयर मूल्य भएको र 13 रुपियाँ 26 पैसा चाहिँ यसको प्रति सेयर आम्दानी भएको, 10% रिटर्न इक्विटी। मैले चाहिँ आधार बनाएको यो भिडियोको आधार चाहिँ र मैले इन्भेस्टरलाई सजेस्ट गर्दा पनि लङ टर्म इन्भेस्टरहरूलाई के भन्छु भने तपाईँले कम्तीमा रिटर्न अन इक्विटी अर्थ तपाईँले भ्याउनु भएन, हेर्न जान्नु भएन, केही गर्नु भएन, अर्थ केही हेर्नु भएन भने पनि रिटर्न अन इक्विटी 10% भन्दा कम भएको कम्पनीमा इन्भेस्ट नगर्नुहोला। त्यो चाहिँ मेरो एउटा भिडियोमा एउटा एजुकेसनल भिडियो हो यो। यहाँनिर चाहिँ फेरि भनिहालौँ, यो कुनै सेयर किन्नुहोस् या बेच्नुहोस् भन्नको लागि गरिएको, बनाइएको, प्रभावित गर्न खोजिएको, मूल्य घटाउन बढाउन खोजिएको भिडियो होइन। यो चाहिँ एजुकेसनल प्रयोजनको लागि प्राविधिक विश्लेषण, फन्डामेन्टल विश्लेषण र बजारको मनोविज्ञान बुझ्नको लागि एउटा एजुकेसनल टाइपका भिडियोहरू मैले सेयरपुर च्यानलमा राख्ने गर्छु। त्यो मध्येकै यो एउटा हो र सेयरपुर च्यानल तपाईँले सब्सक्राइब गरिदिनु होला। र यो एनएमबी 10% भन्दा 10वटा ब्याङ्क भनौँ न, Standard Chartered, SCB, EBL, SBL, ADBL, NABIL, SNIMA, CZBIL, GBIME, HBL, NMB, यति 1 2 3 4 5 6 7 8 9 10वटा ब्याङ्क चाहिँ 10% रिटर्न अन इक्विटी भएका थर्ड क्वार्टरका आधारमा, डाटालाई मैले पछिल्लो डाटालाई आधार बनाएको, थर्ड क्वार्टरका आधारमा चाहिँ 10% रिटर्न अन इक्विटी भएका यी 10वटा ब्याङ्कहरू हुन्। अब त्यसपछि नेप्सेको अहिले बजारमा अलिकति स्ट्रेन्थ, बुलिसको स्ट्रेन्थ आयो चाहिँ RSI 62, यो चाहिँ यो विकली चार्ट हो। अनि यो एमएसिडीको निलो रेखा अलिकति माथि गएछ, हिस्टोग्राम ग्रिनमा छ, क्यान्डल यस्तो बनेको छ। यो चाहिँ व्हाइट चाहिँ 50 डे मुभिङ एभरेज हो, यो रातो चाहिँ 200 डे मुभिङ एभरेज हो। यो विकली चार्टमा कस्तो देखिन्छ, भोल्युम पनि अलिकति बढेको छ। यो विकली चार्टमा चाहिँ यो नेप्से डेथ क्रसमै छ। अझ 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर तलतिर बसेपछि त्यो डेथ क्रसको अवस्था हो। तर जब यो 200 डे मुभिङ एभरेजले यो 50 डे मुभिङ एभरेज चाहिँ मास्तिर बस्छ, 200 डे मुभिङ एभरेजलाई क्रस गरेर मास्तिर बस्छ, गोल्डन क्रस अवस्था हो। जब 50 डे मुभिङ एभरेज मास्तिर बस्छ गोल्डन क्रस हुन्छ, गोल्डन क्रस चाहिँ बुलिस अवस्था हुन्छ। जब 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा तल बस्छ त्यो चाहिँ बेरिस अवस्था हुन्छ। तर अहिले बजारको मनोविज्ञान सुध्रिरहेको कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यो विकली चार्ट हामीले हेर्दाखेरि यो अझै गोल्डन क्रसमा गएको छैन र विकली चार्टका आधारमा नेप्से बुलिस भइसकेको छैन, स्ट्रङ बुलिस पोजिसनमा गइसकेको छैन। तर अब यो डेली चार्टमा चाहिँ यो 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा माथि छ र गोल्डन क्रसमा छ र यस्तो चार्ट क्यान्डल पनि यस्तो बनेको छ। बजारको मनोविज्ञान RSI 75, यो भनौँ न एमएसिडीको यो निलो रेखा माथि, हिस्टोग्राम ग्रिन, भोल्युम बढेको कारोबार जस्तो अब भनौँ अहिले पछिल्लो दिनको कारोबार चाहिँ 7 अर्ब भयो। नेप्से 2204 अङ्कमा पुग्यो र पछिल्लो दिनमा चाहिँ 29 अङ्क बढ्यो भनौँ नेप्से पछिल्लो दिनको कारोबार हेर्दाखेरि गर्दाखेरि। अब कारोबार जब बढ्दै जान्छ, त्यो यो नेप्से बढेपछि कारोबार पनि बढेपछि त्यो वृद्धि चाहिँ सकारात्मक टिकाउ हुन्छ। यो टेक्निकल एनालाइसिसको प्रमुख आधार नै जब भोल्युम भन्छ, भोल्युम अथवा कारोबार बढ्नुपर्छ प्राइस बढ्दाखेरि। अब यदि प्राइस घट्दाखेरि भोल्युम अथवा कारोबार बढ्यो भने प्राइस घट्ने कुरालाई सपोर्ट हुन्छ र प्राइस बढ्दाखेरि भोल्युम अथवा कारोबार बढ्यो भने नि प्राइस बढ्ने कुरामा सपोर्ट हुन्छ। RSI 75 74 भन्दा स्ट्रङ बुलिस पोजिसन र यो डेलीमा चाहिँ अब यो स्ट्रङ बुलिस पोजिसनमा पुग्यो नेप्से। अब यो विकलीमा चाहिँ के भयो त नेप्सेको अलिकति हेरौँ। नेप्से यो 52 विकमा चाहिँ 6%ले अप भयो, अब ग्रिन भयो। अनि यो पछिल्लो दिनमा चाहिँ 1.34%ले बढ्यो। अब यो ब्याङ्किङ चाहिँ के भयो त यो भन्दा 12%ले घटेको ब्याङ्किङ चाहिँ अब 1% माइनसमा मात्रै छ। तर एउटा अर्को पक्ष हेर्नुपर्ने कुरा के हो भने नेप्से चाहिँ जब 1800बाट 2204 भइसक्यो, 20% बढिसक्यो, ब्याङ्किङ सेक्टर चाहिँ अझै पनि 1% माइनस छ भने यो कति बेरिस होला? अब यो चाहिँ अनुमान गर्ने कुरा। अहिले बेरिसनेस घटेको, यो बुलिस भएको भन्ने अवस्था ब्याङ्किङ सेक्टरमा छैन, किनभने अझै पनि 52 विकमा -1% छ। ल कम्तीमा 20% अप भएपछि चाहिँ अब ब्याङ्किङ सेक्टर बुलिस भयो है भन्न मिल्छ। लो लेभलबाट 20% अप भन्नाले अब यो 12% घटेको थियो, अब 10% बढ्नुपर्छ ब्याङ्किङ सेक्टर। अब ट्रेडिङ सेक्टर, ब्याङ्किङ सेक्टर नै पछिल्लो दिनमा चाहिँ भन्ने हो भने 2.42%ले बढेको। अब यो हेर्दाखेरि डेलीमा चाहिँ सबभन्दा लाइफ इन्सुरेन्स चाहिँ 3%ले बढ्यो र त्यसपछिको अर्को सेक्टर चाहिँ वाणिज्य ब्याङ्क नै देखियो। जबकि यो वाणिज्य ब्याङ्कहरूकोले चाहिँ र अरू केही ठुला हाइड्रो पावर कम्पनीहरूले चाहिँ नेपालको 70% स्टक मार्केटलाई मार्केटको क्यापिटलाइजेसन नै होल्ड गर्छ। 70% मार्केट भनेको यो ब्याङ्किङ सेक्टर र केही हाइड्रो पावर ठुला कम्पनीहरू हो। अब यो 70%वाला नै यसरी बढेपछि चाहिँ मार्केटमा बुलिस आउने कुरामा अलिकति विश्वास गर्न सकिन्छ। तर मार्केटको आधार भनेको अब आज बुलिस भयो, हिजो र अस्ति बुलिस भयो भनेर भोलि पनि बुलिस हुन्छ भन्ने चाहिँ हुँदैन फेरि। तर अब बेसिकल्ली चाहिँ अब त्यो बुलिस आउने आएको देखेपछि बाहिरहरू आउने हुन्छन्। अब ट्रेडिङ सेक्टर पनि 11%ले बढ्यो 52 विकमा।
अब यो पछिल्लो दिनमा चाहिँ 0.39 घट्यो। होटल एन्ड टुरिज्म पनि 0.60%ले बढ्यो, तर 52 विकमा चाहिँ होटल सेक्टर पनि 5.59%ले डाउन छ। किन डाउन छ? जब पर्यटन सेक्टरको आम्दानी बढिरहेको छ, होटलहरूमा पर्यटकहरू बढिरहेका छन्, विदेशी मुद्रा चाहिँ पर्यटन क्षेत्रले कमाइरहेको छ, तर अब किन डाउन छ यो 52 विकमा 5.59% भन्दाखेरि यो चाहिँ मार्केट बियरिस भएर यो डाउन छ। यो डेभलपमेन्ट ब्याङ्क 0.17%ले अप भयो हैन, यसको 52 विकमा चाहिँ 18% यो चाहिँ ग्रिन अप देखियो, पछिल्लो दिनमा 0.17। अब चाहिँ यो डेभलपमेन्ट सेक्टर बैंक सेक्टरलाई चाहिँ अब बुलिस सेक्टर मान्न सकियो यहाँनिर यो हेर्दाखेरि। अब यसको अर्थ अब बजारमा भर पर्छ प्राइस चाहिँ। हाइड्रो पावर नि 1.43%ले बढ्यो पछिल्लो दिनमा र यो हाइड्रो पावर चाहिँ 13.57% यो 52 विकमा हाई भयो। यो फाइनेन्स सेक्टर 0.36%ले बढ्यो यो पछिल्लो दिनमा, तर यो चाहिँ 32.59%ले 52 विकमा यसको प्राइस बढेको छ। यो बुलिस सेक्टर हो, सबभन्दा बुलिस सेक्टरै फाइनेन्स कम्पनीहरूको सेक्टर हो अहिले नेपालको सेयर बजारमा। त्यसपछि नन लाइफ इन्सुरेन्स चाहिँ अझै पनि 0.72%ले डाउन छ यो 52 विकमा, तर पछिल्लो दिनमा 1.01%ले बढ्यो यसको। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन 0.07%ले बढ्यो, यसको 52 विकमा चाहिँ 17.47% बढेको छ। अदर सेक्टर 1.53%ले बढ्यो र 52 विकमा चाहिँ 8.62%ले आएछ। माइक्रो फाइनेन्स चाहिँ यो पछिल्लो दिनमा 0.53%ले घट्यो, तैपनि यो सेक्टर भनेको चाहिँ बुलिस सेक्टर हो, 22.89%ले माइक्रो फाइनेन्सको सेयर मूल्य बढेको छ यसको 52 विकमा। लाइफ इन्सुरेन्स 3%ले बढ्यो, एकदम स्ट्रङ, पछिल्लो दिनमा चाहिँ स्ट्रङ सेक्टर यो देखियो, तर 52 विकलाई हेर्दाखेरि चाहिँ यो अझै पनि 11.90%ले माइनस छ। इन्भेस्टमेन्ट सेक्टर 0.52%ले बढ्यो र यो 52 विकमा चाहिँ 10.94%ले हाई छ। अझै पनि फोर सेक्टर, चारवटा सेक्टर यो life insurance, non life insurance, hotel sector र ब्याङ्किङ सेक्टर भनौँ वाणिज्य ब्याङ्कको इन्डेक्स चाहिँ अझै पनि रातो छ। भन्नाले बजार चाहिँ 20% बढिसक्दाखेरि पनि यी चारवटा सेक्टर चाहिँ अझै पनि माइनस छन्। भन्नाले अब बजार बुलिस हुनको लागि चाहिँ अब यो पछिल्लो दिनको डाटा हेर्दाखेरि चाहिँ 2.42%ले ब्याङ्किङ सेक्टर बढेर अब बुलिस बजारमा बुलिस आउन खोजेको हो कि भन्ने चाहिँ सङ्केत गर्छ। अनि कारोबार रकम पनि 7 अर्ब पुगेको छ, इन्डेक्स पनि यो 2204मा पुगेको छ। अब अनि अरूहरू कुराहरू हेर्दा, परिस्थिति हेर्दाखेरि राजनीतिक माहौल कङ्ग्रेस एमालेको सरकार बन्ने, एमालेको केपी ओली प्रधानमन्त्री हुने, अर्थमन्त्री एमाले राख्ने, अनि त्यसमा पनि विष्णु पौडेल चाहिँ बजारको लागि चाहिँ फ्रेन्डली, सेयर बजारको लागि फ्रेन्डली मानिन्छन्। अब विष्णु आउनुभयो भनेदेखि अझै बजारले र पोजिटिभ रेस्पोन्स गर्न सक्छ। अब ब्याजदर पनि घटिरहेको छ। ब्याजदर घटिरहँदाखेरि तत्काल रेस्पोन्स गरेको थिएन बजारले, तर बजार बिस्तारै ब्याजदरहरू चाहिँ घटेको, कर्जाको डिमान्ड नभएको, ब्याजदर घटिरहेको हुँदाखेरि अब त्यो ब्याजदर र सेयर बजारको सम्बन्ध जहिले पनि विपरीत हुने हुनाले यो पनि एउटा पोजिटिभ कुरा हो। अनि अर्को चाहिँ अब मौद्रिक नीति जुन आउँदैछ, मौद्रिक नीति पनि अब बजारमा डिमान्ड बढाउने हो भने यो सेयर बजारको 15 र 20 करोडको जुन सीमा लगाइएको छ यो हटाइदियो भने चाहिँ राम्रो बजारको लागि चाहिँ। अझ खास भन्यो यो वाणिज्य ब्याङ्क जस्तो धेरै सेयर सप्लाई भएका सेक्टरको सेयर मूल्य बढ्न भनौँ न, अब अहिले त 1 अर्ब सेयर हुनेको सेयर होल्ड गर्नेले पनि 15 करोड अथवा व्यक्तिले 15 करोड, संस्थाले 20 करोड भन्दा त लोन लिनै पाएन। प्राइस क्रास भएको बेलामा पनि यो सेयर त उसले लोन लिएर म उठाउँछु भन्न पाएन नि। अब त्यो 15-20 करोडको त्यो सीमा हटाइदियो भने बजारमा माग बढाउन पनि धेरै सहयोग पुग्छ। र सायद अब मौद्रिक नीतिले चाहिँ अब कडा नीति लिएर बजारमा चाहिँ डिमान्ड बढाउनै सक्दैन। विदेशी मुद्राको सञ्चय उच्च छ, शोधनान्त स्थिति 4 खर्बले पोजिटिभ छ भन्दाखेरि अब त्यो सबै बाह्य डाटाहरू चाहिँ सबै पोजिटिभ भएका छन्। अब त्यसले चाहिँ अब बिस्तारै आयात बढाउँछ अनि आयातले चाहिँ राजस्व बढ्छ र अनि त्यही बढेको राजस्व सरकारको टुकुटुकीमा जाने हो, त्यही खर्च गर्ने हो। अब त्यो आयात बढाउनुको लागि त सेयर बजारमा सेयरको मूल्य बढ्नै पर्ने हुन्छ, नत्र कसले त्यो कार किन्छ, कसले अरू सामान किन्छ र बजारमा सेयरको मूल्य बढेपछि ओहो मेरो चाहिँ 1 करोडको सम्पत्ति 1.5 करोड हो, मेरो चाहिँ 1 अर्बको सम्पत्ति 1.5 अर्ब हो भन्ने महसुस मान्छेहरूले गर्न थालेपछि अनि बजारमा उनीहरूले खरिद बढाउँछन्, डिमान्ड बढ्छ। अनि सेयरसँगै अब अनि त्यसपछि अरू क्षेत्र जस्तो त्यसले चाहिँ गाडी किन्छ, त्यसले घर बनाउँछ र अन्य सेक्टर पनि परिचालित हुन्छ। अब सेयर अब जग्गाको घर जग्गाको कारोबार बढ्ने, मूल्य बढ्ने, त्यसले पनि अनि डिमान्ड बढाउँछ बजारमा। अनि जब डिमान्ड बढ्छ अनि त्यसपछि आयात बढ्छ, अनि आयात बढेपछि राजस्व बढ्छ भन्दाखेरि अब यी सबै एकअर्कासँग जोडिएका कुराहरू हुन्। अब सायद अब मौद्रिक नीति कडा भएर बजारमा डिमान्ड नै बढ्दैन, कसले लिन्छ र कर्जा?
लिँदै लिँदैन। अब यसमा पनि दिन्न, यसमा पनि दिन्न, कसले कर्जा लिन्छ? चालु कर्जा पुँजी पनि छैन, सेयर बजारमा पनि टाइट गरे 15-20 करोड तोकेको छ, अनि घर जग्गामा पनि यति सेयर बजार जस्तै नै टाइट नै छ, अनि यता गाडी किन्नेहरूलाई पनि त्यस्तो सजिलो छैन। तर सबभन्दा बढी टाइट चाहिँ सेयर बजारमा नै छ। अब यो अवस्था राखिराखे त बजारमा डिमान्ड बढ्दैन। बजारमा डिमान्ड अब तत्कालै बढाउनको लागि त सेयर बजारमा लगाइएका यस्ता प्रावधानहरू हटाउनु पर्ने हुन्छ र मौद्रिक नीतिले तत्कालै हटाउँछ हटाउँदैन त भन्न सकिँदैन, हटाउनु पर्ने परिस्थिति छ। तत्कालै हटाएन भने एक महिनापछि भए नहटाई यो सुखै छैन। यो 15-20 करोडको यस्तो यो लगाउने सर्वोच्चमा मुद्दा पनि परेको छ, सर्वोच्चले पनि केही बोल्न सक्छ। अब यी कुराहरू हेर्दाखेरि अब माहौल पनि सकारात्मक देखिन्छ। अहिले इन्डेक्स बढ्नुमा राजनीतिकदेखि बजारको मनोविज्ञान भन्नु तिनवटा कुरा, कम्पनीको फन्डामेन्टल कम्पनी स्ट्रङ त हुनु पर्यो नै, बजारको मनोविज्ञान पनि मूल्य बढ्नको लागि पोजिटिभ हुनु पर्यो र प्राइस चार्ट चाहिँ हायर हाई बनाउँदै गएको देखिनु पर्यो। अनि त्यसपछि बाहिरहरू भनौँ न स्मार्ट मनीहरू चाहिँ, त्यसपछि पुराना इन्भेस्टरहरू चाहिँ, अनि त्यसपछि पैसाको त जताबाट पनि जुटाइहाल्छन्, पैसा छ छैन भने पनि उनीहरूले चाहिँ बजार अब बढ्छ र यहाँ कमाइ हुन्छ भन्ने कुरो उनीहरूलाई विश्वास भएपछि त उनीहरूले पैसा जसरी पनि जुटाइहाल्छन् र त्यो सेयर किन्न थाल्छन्, बाहिरहरू आउँछन्, त्यो हुने नै त्यही हो। अब यसको यो चाहिँ अलिकति मैले सबै ब्याङ्कहरूको डाटा तपाईँले यसो गर्दाखेरि सबै ब्याङ्कहरूको हेर्नुभयो भने चाहिँ बुक भ्यालु कति हो, इपिएस कति हो, रिटर्न अन इक्विटी कति हो, अहिलेको प्राइस कति हो, अब यो चाहिँ अलिक हेर्न सक्यो। अनि सबै ब्याङ्कहरूको मैले यसरी राखेको छु। अब नेप्सेको यो कुरासँगै म नारायण सापकोटा यो भिडियोबाट बिदा लिनु अघि तपाईँहरूलाई यो युट्युब च्यानल सब्सक्राइब गर्न र तपाईँहरूको कमेन्ट सुझाव लेख्न र तपाईँहरूलाई चाहिँ मैले त्यो वाट्सएपको नम्बर पनि राखिदिएको छु। तपाईँहरू कुरा आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने पनि त्यो वाट्सएप नम्बरमा तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु र च्यानल सब्सक्राइब गर्नुहोला। हस्, नमस्ते।